बालेन सरको बारे के भन्न चाहन्छु, उहाँले 100 दिनमा मैले के गरेर देखाउँछु भन्नुभएको छ। त्यसमा अहिलेसम्म केही पनि काम पुरा भएको छैन। अहिले अब जस्तो स्कुलमा उहाँले फीहरू घटाउँछु भन्नुभएको छ, फीहरू पनि केही घटेको छैन स्कुलमा। विदेशी कार्यक्रमको लागि विदेश पठाउनलाई हामी गरिबलाई 10,000मा पठाउने भन्ने जुन कुरा राख्नुभएको थियो त्यो पनि केही छैन। त्यो पनि भित्रभित्र 4 लाख 5 लाख रुपियाँ मागिरहेको छ मेन पावरले, त्यो खोजी हुनु पर्यो। र हाम्रो देशको जुन गरिब जनता छ उहाँलाई रोजगार दिलाउँछु भन्नुभएको छ, खोइ त रोजगार? अहिले पनि युवाहरू विदेश कुदिरहेका छन्, खोइ त रोजगार छैन नि त। त्यसमा हामी गरिबलाई झन् अहिले महँगाई बढेको छ। त्यही भएर म अनुरोध गर्दछु, बरु 100 दिन होइन अलि टाइमै लिनु, तर राम्ररी जनताको लागि राम्रो गरिदिनु होला।
र बालेनको चाहिँ अब फ्रेन्ड पनि हो। उहाँहरूप्रति चाहिँ मेरो लागि चाहिँ हदै राम्रो नै लाग्छ मलाई चाहिँ होइन। अब अरूलाई कस्तो लाग्छ त्यो मलाई थाहा छैन।
काम चाहिँ कस्तो गरिरहनु भएको छ त उहाँले, के लाग्छ?
उहाँहरूको लागि कामको लागि चाहिँ मलाई चाहिँ साह्रै राम्रो लाग्छ।
के के गर्नुभयो जस्तो लाग्यो तपाईँलाई?
किन उहाँहरूले गरेको काम अब जस्तै मानिलिउँ पहिलेका भूतपूर्व प्रधानमन्त्रीहरूलाई नि अब समेटेर चाहिँ उहाँहरूले अब त्यो भण्डाफोर गरेर उहाँहरूले भ्रष्टाचार गरेकाहरू कुरालाई चाहिँ बाहिर निकालेर समातेर यताउता गरेर अरू मानिलिउँ विदेशमा बसेका त्यो जुन के डिबी राईहरू यिनीहरूलाई ल्याउने कुराहरू राख्नु भएको छ। त्यो कुरालाई पनि ल्याउनुहुन्छ, केही गर्नुहुन्छ भन्ने मलाई राम्रो विश्वास लागेको छ। उहाँले जस्तै अब यी सहकारी ठगीहरूलाई पनि उ गरेर सहकारीको नि पैसाहरू दिएको कुरा बताइराख्नु भएको छ। त्यो हुँदाखेरि उहाँहरूलाई चाहिँ म चाहिँ धेरै धेरै धन्यवादै मुरी मुरी नै दिन चाहन्छु।
किसानका सन्दर्भमा चाहिँ के भन्नुहुन्छ त?
किसानको लागि पनि उहाँले भरिसके अब राम्रै गर्ने वातावरण बनाउने योजना गर्नुभएको छ। त्यसका लागि अब उहाँलाई चाहिँ म धेरै धन्यवाद।
सरकार जुन बनिएको छ नयाँ सरकार, त्यसको 100 दिन जुन पुगेको छ, मेरो विचारमा चाहिँ सायद मलाई लाग्छ यो 100 दिनमा राम्रा कामहरू नै गरेका जस्तो लाग्छ। किनभने यो निष्पक्ष तरिकाले अगाडि बढिरहेको छ, यसमा भ्रष्टाचार विरुद्धको अभियानमा छ होइन, यो अब पुराना फाइलहरू पनि खोल्ने क्रममा छ। र अब यो के अरे समृद्धिको पनि के अरे अगाडि समृद्धि पनि बढ्ने भन्ने किसिमको एउटा वातावरण तयार भइरहेछ। भनेपछि यो सरकारलाई त म अहिले तत्कालको लागि चाहिँ 100 दिनको कामहरू चाहिँ राम्रो नै भएको महसुस गरेको छु। र यिनै कुरा छ। अब पछि पछि अब हेर्दै जाउँ उहाँहरूले कस्तो कस्तो कार्यान्वयन गर्नुहुन्छ, कसरी चाहिँ के भनेदेखि परिचालन गर्नुहुन्छ, देश र जनताको हितमा कसरी काम गर्नुहुन्छ, त्यो त अझ हेर्ने बाँकी नै छ। अब यो 100 दिनमा लगभग लगभग मेरो विचारमा चाहिँ राम्रै जस्तो लागेको छ, राम्रो नै छ जस्तो लाग्छ मलाई।
अहिलेको प्रधानमन्त्रीज्यूले गर्न आँटेको 100 दिन पुरा भएर गर्न आँटेको कामहरू हामी व्यवसायहरूलाई केही कुराहरू गरिरहनु भएको कामहरू चाहिँ लोनको यो के अरे लोनको कुराहरू भयो, व्यवसायहरूलाई गरेर खान दिएको कुराहरू अहिले निकालिरहनु भएको छ। त्यो नातागोतालाई नहेरिकन होइन, सबै दुखी गरिब दुखी सानो उद्यमी थोरै पैसाले पनि उद्यमी गरेर खानेहरूलाई विशेष प्राथमिकता सरकारले हेरोस् भन्न चाहन्छु। जस्तै अहिले अब सुकुम्बासीको कुराहरू भइराखेको छ, सुकुम्बासीको कुराहरू अब एकैचोटि सुकुम्बासीलाई व्यवस्थित गरेर ठाउँमा पुऱ्याएर टुङ्गो दिएर गरे राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो सरकारलाई, अहिलेको नयाँ सरकारलाई त्यही भन्न चाहन्छु। धन्यवाद।
बालेन सरकारले गरेका 100 दिनका कामहरूको मूल्याङ्कन गर्दाखेरि हालसम्म 75% राम्रा कामहरू पनि देखाएको छु मैले। त्यसमा कुनै कुनै एकाध कामहरू अब भने जस्तो ठ्याक्कै त नहुन पनि सक्छ होइन सर, तर हालसम्म उहाँले गरेका कामहरू खेलकुद क्षेत्रमा होस् होइन, युवाहरूको लागि, वैदेशिक रोजगारीबाट फर्किनेहरूका लागि, जो जो कसैको लागि उहाँले गरेका कामहरू एकदम सन्तोषजनक रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
समाजमा सकारात्मकता फैलिन्छ यसले?
यो एकदम सकारात्मक फैलिनुपर्छ, किनभने उहाँलाई हरेक किसिमका लालछना त लगाइन्छ कि राम्रो गर्ने भए पहिलेकाहरूले पनि राम्रै गरि नै सक्थ्यो होला धेरै वर्ष अगाडि नै, र उहाँले गर्न खोजेको कामहरूलाई अलिकति लालछना लगाउने काम चाहिँ नगरिदिएर उहाँलाई गर्न छोडिदिनुपर्छ फ्री रूपमा बालेन सरकारलाई भन्ने चाहिँ म
कतिपय त आलोचनाले चाहिँ अलिक मान्छेलाई राम्रो बनाउँछ पनि भन्ने गर्छ, के लाग्छ?
त्यो आलोचना जसले गरेको छ त्यो एकदम पोजिटिभ रूपमा उहाँले लिएर, प्रधानमन्त्रीज्यूले लिएर अगाडि बढ्नु भएको छ भन्ने कुरा मैले महसुस गरेको छु। धन्यवाद।